नमस्कार, PSR मिडियाको पोडकास्ट अन्तिम प्रश्नमा तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्दछु। म प्रवीण टिबडेवाल। आजको यस श्रृङ्खलामा हामी निर्वाचन विशेष नै कुराकानी गर्नेछौँ र निर्वाचन विशेष कुराकानी कुनै राजनीतिक दल, राजनीति गर्ने व्यक्तिसँगै गर्नुपर्छ भन्ने छैन। निर्वाचनको विषयवस्तु अरू फरक पनि हुन सक्छ। त्यही भएर आज निर्वाचनको प्रक्रियाहरू कसरी अगाडि बढेको छ, तयारी कसरी चलिरहेछ, मतदाताहरूले कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, उम्मेदवारहरूले कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, यी विषयवस्तुहरूमाथि केन्द्रित भएर हामी आज एकजना अतिथिलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालयका कार्यालय प्रमुख। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
अनि कस्तो चल्दैछ निर्वाचनको तयारी?
हाम्रो निर्वाचनको तयारी त कार्यतालिका बमोजिम एकदम हरेक कुराको त्यही अनुरूप बढ्दै गइराखेको छ। हुनाले हाम्रो मनोनयन दर्तादेखि लिएर होइन, उम्मेदवारको अन्तिम नामावली, सामग्री भनौँ, कर्मचारी व्यवस्थापन होइन, मतदाता शिक्षा, यो सब आफ्नो अनुकूल कार्ययोजना बमोजिम नै चल्दैछ। यो
जसरी 2084मा निर्वाचन हुन्छ भनेर एउटा पहिलादेखि तय भएको परिधि थियो, तर सर्टेन परिस्थिति यस्तो आयो कि त्यो निर्वाचन 2082मा गर्नुपर्ने अवस्था आयो। 2 वर्ष अगाडि चाहिँ तपाईँहरू निर्वाचन गराउने प्रक्रियामा अगाडि बढ्नु पर्यो। त्यसले कति असहज बनायो तपाईँहरूलाई?
हामीले यो त अप्रत्याशित रूपमा घोषित भएको निर्वाचन हो। हेर्नुहोस् होइन, हामीले 84मा हुन्छ, वैशाखमा स्थानीय तहको निर्वाचन गर्छौँ, त्यसपछि मङ्सिरमा गएर प्रतिनिधि र प्रदेशको एकैचोटि गर्ने हाम्रो त्यो क्यालेन्डर भनौँ न त्यो थियो। त्यसलाई अब हालको परिस्थितिले होइन, या विषम परिस्थिति ल्यायो देशलाई होइन, त्यो अवस्थामा सरकारले घोषणा गरेपछि निर्वाचन आयोगले पनि त्यही अनुरूप होइन देशलाई निकास दिनु पर्यो। त्यो अनुसारले तयारी हुँदै गर्दा हामीलाई त अलिकति अप्ठ्यारो भयो नि, किनकि हामीले त्यो 2 महिना त मतदाता नामावलीमै अल्झ्यौँ कि 2 महिना जति विशेष मतदाता नामावली अध्यादेश मार्फत ल्याएर, किनकि निर्वाचन घोषणा भइसकेपछि हाम्रो मतदाता नामावली सङ्कलन हुँदैन। त्यही दिनदेखि हामी बन्द गरेर निर्वाचनको प्रक्रियामा लाग्छौँ। तर यसपालि होइन धेरै टिनेजका भनौँ न मतदाताहरू छुट्न सक्ने भएकोले 2 महिना लगातार हामीले त्यो मतदाता नामावली सङ्कलन गऱ्यौँ। त्यसलाई दाबी विरोधको प्रक्रियामा लगेर 2-3 महिना त हाम्रो उतै गयो। त्यसपछि हामी लगभग 17,000को हाराहारीमा मतदाता थप्यो त त्यो 2 महिनाको अवधिमा।
रौतहट जिल्लामा मात्रै?
हजुर, रौतहट जिल्लामा, हाम्रो रौतहट जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ, 157 वडा छ। त्यो 157 वडामा 277 मतदान स्थल छ। त्यो मतदान स्थलमा 541वटा मतदान केन्द्र रहेको छ। तर त्यो 541 मतदान केन्द्रमा 4,36,611 मतदाताहरू छ होइन। यावत रूपमा त्यो हाम्रो एउटा पाटो सकिएको छ होइन। मेन त पहिला हामीले मतदाता नामावली फाइनल गर्नुपर्ने हुन्छ, त्यही अनुरूप अर्को सबै योजना बढ्दै जान्छ। सामग्री कति चाहिन्छ, बक्सा मतपेटिका कति चाहिन्छ, मतपत्र कति छाप्नुपर्ने हुन्छ होइन। त्यो अब मतदान स्थलमा सुरक्षाकर्मी, सुरक्षाको सबै योजना बनाउनु पर्ने हुन्छ। त्यो यथावत रूपमा बढ्दै अलिकति गाह्रै भयो नि हामीलाई।
अलि हतार हतार जस्तो अवस्था भयो।
हतार हतार जस्तो भयो होइन, अनपेक्षित भएपछि त्यो त सेड्युल नयाँ तरिकाले आयो नि होइन।
जसरी तपाईँले भन्नुभयो नि, 2 वर्ष अगाडि, 2 वर्ष पछाडि गर्नुपर्ने काम 2 वर्ष अगाडि गर्नु पर्दाखेरि अलिकता तपाईँहरूलाई बढी खट्नुपर्ने अवस्था आयो। तर यो बढी खट्दै जाँदाखेरि पहिला जुन निर्वाचन विगतमा भएका निर्वाचन जस्तै व्यवस्थित निर्वाचन यसपालि गराउन सकिन्छ त?
त्यसमा कुनै कसर कमी छैन क्या, त्यो निर्वाचनमा केही फरक पर्दैन। शनिबार खट्छौँ, बिदाको दिनमा हरेक दिन हाम्रो कार्यालय खुला हुन्छ र हाम्रो कर्मचारीहरू त्यही अनुरूप होइन हामी खट्छौँ अहिले।
ल ठिक छ। जसरी अहिले चाहिँ यो निर्वाचन जसरी जसरी नजिक आउँदैछ, कतिपय मतदाताहरू पनि आफ्नो नाम मतदाता नामावलीमा एड गराउन चाहिँ छुटेका थिए। अझ पनि के कार्यालयमा त्यस किसिमका नागरिकहरू आउँछन् जसलाई मेरो नाम छुटेको छ, मेरो नाम थपिदिनुहोस् राखिदिनुहोस् भन्ने किसिमका व्यक्तिहरू आउँछन् कि आउँदैनन्?
आउनुहुन्छ, हरेक दिन एक दुईजना आउनुहुन्छ। त्यो नयाँ नागरिकता बनाउने होइन, 16 वर्ष पुगेका पनि र कतिपय बढी उमेरका व्यक्तिहरू पनि आउनुहुन्छ, म आजै नागरिकता बनाएँ, मेरो फोटो खिचिदिनुहोस् भन्नु पनि हुन्छ, तर अहिले मिल्दैन। हामी फोटो खिच्न थाल्यो भने निर्वाचन हामीले सँगै लान सक्दैनौँ कि हाम्रो ऐनमै व्यवस्था छ, निर्वाचन घोषणापछि मतदाता नामावली बन्द हुन्छ। त्यसको कारण पनि छ, हामी मतदाता सुरु गर्छौँ भने उहाँलाई पनि ल्याउनु पर्ने हुन्छ, होइन।
हो।
तर अहिले त हाम्रो त्यो फागुन 21 मा हुने निर्वाचनको लागि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा भइसकेका जो अलरेडी हाम्रो सिस्टममा फोटो र फिङ्गरप्रिन्ट दिइसक्नु भएको छ, उहाँहरूको मतदाता नामावली आइसकेको छ। अब निर्वाचन पश्चात फेरि खोल्छौँ र उहाँहरूलाई यो निर्वाचन लगत्तै हाम्रो खुलिहाल्छ दर्ता भन्ने।
ल, त्यो एउटा कुरा भयो। जसरी आउनेहरूलाई त तपाईँहरू चित्त बुझाएर अहिले फर्काउनु भएको छ। जुन पहिलादेखि मतदाता नामावलीमा नाम सहभागी गराइसकेका जुन मतदाताहरू हुनुहुन्छ, उहाँहरूको परिचय पत्रहरू वितरणको कार्यहरू कसरी चल्दैछ?
यस्तो छ, 74 सालमा हामीले त्यो बेला धेरै मतदाताहरूको परिचय पत्र पुरानो 70 सालमा दिएका थियौँ, तर 74मा टोटली नयाँ जस्तो आयो होइन। 79मा अलि जसको हराएको र नयाँ मतदातामा दर्ता भएको थियो उहाँहरूको मात्रै परिचय पत्र आएको थियो भने यसपालि पनि त्यो नयाँ आउँछ आयोगबाट होइन, त्यो हामी बाँड्छौँ। जसको हराइसकेको छ त्यसको हामीले सम्बोधन गर्न सकेका छैनौँ यसपालि, किनकि पहिला हामी सूचना निकालेर हराएको व्यक्तिको निवेदन लिएर निर्वाचन आयोग पठाउँथ्यौँ, त्यो यसपालि गर्न सकेका छैनौँ। तर त्यही कारणले चुनाव दिन वञ्चित हुनुहुन्न उहाँहरू। उहाँहरूले नागरिकता लिएर जान सक्नुहुन्छ। त्यो हाम्रो के भन्छ राष्ट्रिय परिचय पत्र भयो, सवारी चालक अनुमति पत्र भयो, पासपोर्ट भयो, लाल पूर्जा भयो होइन, यी आइडीहरू लिएर उहाँहरू जानुहुन्छ। जसको भोटर लिस्टमा अलरेडी नाम छ उहाँहरूले भोट हाल्न कुनै समस्या हुँदैन।
त्यसो भए मत खसाल्नलाई मतदाता परिचय पत्र नै आवश्यकता भएन, मतदाताको सूचीमा चाहिँ नाम हुनु पर्यो।
भयो हजुर, नाम भएको कुनै एउटा नेपाल सरकारले जारी गरेको आइडी भए हुन्छ।
एउटा अर्को प्रश्न मैले हजुरसँग के जोड्न चाहेँ भने जसरी आचार संहिताका विषयमा केही कुरा गर्न खोजेँ होइन, रौतहट जिल्लामा आचार संहिता उल्लङ्घनका घटनाहरू थुप्रै छ, विभिन्न समयमा समाचारहरू पनि त्यस किसिमको तपाईँहरू पनि हेरिराख्नु भएको छ होला। योपालि पनि एक चरण हामीले स्थानीय प्रशासनले वा सरोकारवालाले आचार संहिता उल्लङ्घन भएका सामग्रीहरू बजारबाट हटाएको अवस्थाहरू पनि छ। यो आचार संहिता उल्लङ्घनका कुराहरूमा उम्मेदवारहरू चनाखो नभएको हो कि उनीहरूले लापरवाही गरेको हो कि कार्यालयले त्यो पालना गराउन नसकेको हो?
यस्तो छ, हाम्रो आचार संहिता माघको 4 गतेबाट राति 12 बजेबाट लागू भयो। त्योभन्दा पहिला नै कतिपय दलको पोस्टर यस्तोहरू ठाउँ ठाउँमा लगाउनु भएको थियो उहाँहरूले। त्यसपछि हाम्रो आएर आचार संहिता पालना गर्ने भनेर हरेक दलहरू, उम्मेदवार, राजनैतिक दल र बुद्धिजीवीहरूको हाम्रो बैठक बस्यो। त्यो बैठकमा के छलफल भयो भने आचार संहिताको सबैले पूर्ण पालना गर्ने गरी सहमति भयो। त्यो अनुसारले हामीले होइन ठाउँ ठाउँको पोस्टर पम्पलेटहरू त्यो अनि हटाउने काम भयो होइन।
हटायौँ। जसरी हजुरले त्यहाँ जानकारी पाउनुभयो, मिटिङ बस्यो, छलफल भयो, हटाउनु त भयो होइन, त्यो फेरि उल्लङ्घन भएको छैन भन्ने त्यस्ता कुराहरूलाई निगरानी गर्नलाई तपाईँको कुन किसिमको षड्यन्त्र बनाउनु भएको छ? जसरी भनौँ नि मानौ त्यो अनुगमन, हामीले त्यसलाई सिधा रूपमा अनुगमनको संयन्त्र तपाईँको के छ?
यस्तो छ, हाम्रो निर्वाचन आयोगबाटै हाम्रो 3 लेभलको भनौँ न आयोगमा हुन्छ। केन्द्रीय लेभलको आचार संहिता अनुगमन समिति जिल्लामा हुन्छ। त्यसपछि अनुगमनकर्ता, निर्वाचन आचार संहिता अनुगमनकर्ता तोकिएको छ। पहिला एकजना हुनुहुन्थ्यो, अहिले दुईजना तोकिनु भएको छ। हाम्रो प्रमुख कोष नियन्त्रक हरेक जिल्लामा भनौँ न प्रमुख कोष नियन्त्रक र सहायक प्रमुख जिल्ला अधिकारीलाई आचार संहिता अनुगमन अधिकृतको रूपमा तोकिनु भएको छ। कुनै त्यस्तो भयो भने सब प्रमाण उहाँसँग उजुरी या जानकारी दिन सक्नुहुन्छ। त्यो हामीले फेसबुक मार्फत उहाँको नम्बर र नाम सबै सार्वजनिक गरेका छौँ र उहाँले सबै हेरिराख्नु भएको छ नजिकबाट।
तर अहिले हेर्दा तपाईँका त्यो अनुगमनको जुन टिम छ, जुन एउटा समिति छ, त्यो समिति भत्ता खानलाई मात्र बनाइएको समिति वा कोरम पुरा गर्नलाई मात्र बनाइएको समिति जस्तो महसुस भएको छैन?
होइन, त्यस्तो छैन, त्यो हरेक दिन आइराखेको हुन्छ उजुरी।
फोनबाट पनि हुन्छ, यस्तो भयो, उहाँहरूले त्यसरी समाधान गर्नुहुन्छ। पहिला त सचेत गराउने काम हुन्छ अनि त्यही अनुसार हाम्रो काम अगाडि बढ्छ। कुनै भयो भने सप्रमाण जिल्लामा हेर्नुहोस् होइन, जिल्लामा उहाँलाई दिन सक्नुहुन्छ। जिल्ला निर्वाचन कार्यालय भयो, निर्वाचन अधिकृतको कार्यालय भयो, यति भएन भने निर्वाचन आयोगको पनि हाम्रो NEOC छ होइन, त्यहाँ पनि दिन सकिन्छ क्या। त्यो आचार संहिता केही उल्लङ्घन भएको त्यस्तो केही उजुरी गर्न सक्नु।
एउटा रोचक प्रसङ्ग जोड्न चाहन्छु। विगतको निर्वाचनमा त्यो तपाईँलाई पनि थाहा भएको कुरा हो र त्यो बेलामा एउटै सानो घटनाले रौतहटलाई विश्वमै चिनाउने जस्तो एउटा कार्य भएको थियो। यमुना माईको एउटा मतदान केन्द्रबाट मतपेटिका लिएरै भनौँ नि पब्लिक चाहिँ हिँडिदिएको अवस्था थियो, त्यहाँ गोली पनि चल्ने अवस्थाहरू आएको थियो होइन।
त्यो बेला पनि म यहीँ
त्यस्तो घटना चाहिँ दोबारा यसपालि पनि हुन्छ कि?
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यो त अप्रत्याशित रूपमा घटना कहाँ हुन्छ हुँदैन भनेर आउँदैन होइन, त्यो योजनाबद्ध पनि हुँदैन होइन। त्यो म त्यो बेला यहीँ थिएँ होइन, यमुना माई महावी भेडियाहीमा दुईवटा बक्सा लिएर कुद्दै गरेको भिडियो भाइरल भयो र बाहिर जाँदा पनि तपाईँ रौतहट जिल्लाको भन्ने अलि चिनिँदा नराम्रो लाग्छ कि होइन, त्यस्तो नहुनुपर्ने हो होइन। भयो, अब त्यहाँ भनौँ न 81 अब जनताहरू आए, त्यस्तो भयो। अब त्यो र अहिलेको समय परिवर्तन भएको छ। अब त्यो बेला सुरक्षाकर्मी पनि अलिक कम थियो, होइन, एकै चरणमा भएको थियो। त्यो बेला हाम्रो अवस्था र अहिलेको अवस्थामा फरक छ। अहिले सुरक्षा अब छ नि समिति छ हाम्रो जिल्लामा, जिल्ला निर्वाचन सुरक्षा समिति पनि छ, जिल्ला सुरक्षा समिति छ। हामीले सबै मतदान केन्द्रहरूको कहाँ बाउन्ड्री छ छैन सबै स्थलगतै अवलोकन गरेका छौँ। त्यसरी हामीले व्यवस्था मिलाएका छौँ, त्यस्तो हुँदैन।
रौतहट जिल्लामा कतिवटा मतदान केन्द्रहरू संवेदनशील अवस्थामा छ?
हाम्रो यहाँ संवेदनशील 100 वटा भनेर छुट्याएको छ सुरक्षा समितिले, 125 वटा अति संवेदनशील छ। अनि कति भयो, 125, 100 र 27 वटा, 27 वटा, 277 छ, 225 भयो,
करिब करिब 100वटा मतदान केन्द्र संवेदनशीलै छ।
100 वटा संवेदनशील छ।
संवेदनशील भन्नाले कस्तो संवेदनशील?
त्यो हेर्नुहोस्, त्यो सुरक्षाको पार्ट हो, उहाँहरूले हेर्नुहुन्छ होइन।
होइन, त्यो मापन गर्ने कुनै एउटा यन्त्र त होला नि, जसरी अब त्यहाँ अशिक्षाको कारणले हुन सक्छ, राजनीति पहुँचको कारण हुन सक्छ,
होइन, त्यो अशिक्षाको कारणले कहाँ त्यो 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 हामीले गर्दैनौँ त्यो है, हामीले त्यो बनाउने होइन, त्यो उहाँहरूले गर्नुहुन्छ।
सुरक्षा समितिले एनालाइसिस गर्ने,
उहाँहरूले कसरी गर्नुहुन्छ, अब अन्तर्राष्ट्रिय बोर्डरसँग जोडेको होइन, त्यहाँको समुदाय कस्तो होइन, त्यहाँको त्यो भौतिक संरचना कस्तो छ होइन, बाउन्ड्री वाल भएको सबै सुविधा भएको छ भने होइन अलिक कम थ्रेट हुन्छ। अब पुरै खुल्लै रूपमा कहीँ कहीँ हाम्रो मतदान केन्द्र पुरै खुल्ला भनौँ न, कुनै स्कुलमा छँदै छैन, बाउन्ड्री वाल नै छैन, त्यो हिसाबले होइन पाल लगाएर पनि गर्नुपर्ने हाम्रो छ होइन।
पाल्ला र गरिरहेछ।
सकोर हामीले त्यसलाई 300 मिटर पर सार्ने निर्वाचन आयोगको होइन निर्देशन बमोजिम या त्यो ऐनमै व्यवस्था भए बमोजिम निर्वाचन अधिकृतले त्यो मतदान स्थलहरू सारेर पनि गर्नुहुन्छ कि 300 मिटरभित्र त्यस्तो छ भने। अन्यत्र कतै पाएक पर्यो भने त्यस्तो होइन, सुरक्षित ठाउँ छ भने त्यसरी सारेर पनि गर्नुपर्ने अवस्था आउँछ।
अब सर एउटा कुरा नि, यसपालि हामीले महसुस गरेको र बजारमा पनि जसरी समुदायमा पनि एक किसिमको चर्चा के चलेको अवस्था छ भने मतदाता शिक्षाका कुराहरू छन्। मतदाता शिक्षामा विगतका दिनहरूमा जुन किसिमको एउटा प्र्याक्टिस देखिन्थ्यो वा मतदाता शिक्षाको लागि घर घरमा निर्वाचन कार्यालयबाट खटाइएका कर्मचारी पुगेर मतदाताहरूलाई बताउने, सम्झाउने होइन, कहाँ चिना लाउनु छ, कहाँ स्ट्याम्प लाउनु छ, लाउनु छैन, ब्यालेटलाई कसरी पट्याउनु छ, कसरी राख्नु छ, त्यस किसिमका कुराहरूको लागि निर्वाचन कार्यालयले के तयारी गरेको छ योपालि?
र निर्वाचन आयोगले मतदाता नामावली विशेष कार्यक्रम 2082 स्वीकृत गरेको अवस्था छ। त्यो अनुसारले नेपालभरि भनौँ न, आफ्नै जिल्लाको 157 वडा किन भनौँ, नेपालभरिकै हरेक वडामा हरेक पालीमा हाम्रो निर्वाचन सम्पर्क व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई अहिले मतदाता शिक्षा अनुगमनकर्ताको रूपमा तोकिएको छ। हिजो हामीले उहाँहरूको तालिम सक्यौँ जिल्ला निर्वाचन कार्यालयमा जिल्लामा बोलाएर होइन, हिजो अस्ति गऱ्यौँ हामीले।
अनि त्यही अनुसार हरेक वार्डमा एउटा स्वयंसेवक, मतदाता शिक्षा स्वयंसेवकको रूपमा टिचर, स्वास्थ्यको स्वयंसेवकहरूबाट चयन गरेर हामीले आज धेरै पालिकामा भनौँ न 13-14 वडामा हाम्रो त्यही हामी हेर्दै थियौँ कहाँ कहाँ भयो, रिपोर्टिङ भइरहेको थियो। त्यो 15-16 वडामा भइसकेको छ, दुईटामा नभएको छ, म निकाल्न भनेको छु। त्यो भोलि सक्नुहुन्छ र 3 गतेबाट स्वयंसेवकहरू फिल्डमा जानुहुन्छ उहाँहरूलाई। किनकि हाम्रो त्यो मतदाता शिक्षाको कुरा गर्नुहुन्छ कि मतदाता शिक्षाको कुरा गर्नुहुन्छ भने नेपालमा सबभन्दा हाम्रो कम साक्षरता भएको जिल्ला हो होइन।
जिल्ला।
त्यसमा पनि बदर प्रतिशत त ठिकै हो, मतदान प्रतिशत त हाम्रो बढी हुन्छ अरू जिल्लाको भन्दा हेर्छौँ यहाँ मतदान प्रतिशत राम्रो भएको छ, तर बदर पनि हुन्छ। योभन्दा पहिला 4.5% बदर थियो, त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर मतदाता शिक्षा हामीले गरेका छौँ। 3 गतेबाट फिल्डमै जानुहुन्छ स्वयंसेवकहरू, हरेक वार्डमा जानुहुन्छ उहाँहरू। अब घरमै त पुग्नुहुन्न, तर हामी बस्तीमा पुगेर होइन, पिछडिएको होइन त्यस्तो दलित बस्ती भनौँ न, त्यस्तो बस्तीहरूमा शिक्षा कम भएको बस्तीहरूमा पुगेर तपाईँहरू पहिला फोकस गरिदिनुहोस्।
शिक्षाको स्तर अलिक कम भएको,
त्यो कसरी मत सङ्केत गर्ने, उहाँहरूलाई हामीले स्टाम्प प्याड मत सङ्केत गर्ने, त्यो स्वास्तिक छाप पनि दिएर अनि नमुना मतपत्र दिएर हामीले त्यो परिचालन गर्ने योजना छ। 3 गतेबाट उहाँहरू फिल्डमा जानुहुन्छ। भोलि सम्भवतः 1-2 वटा पालिकाको छ, त्यो पनि सक्छ तालिम नियुक्ति।
जसरी यो रौतहट जिल्लामा विगतका दिनहरूमा मतदानको प्रतिशत कति थियो र यसपालिको लक्ष्य चाहिँ के रहेको छ?
लक्ष्य मतदानको प्रतिशत त लक्ष्य कसरी हामी छुट्याउन सक्छौँ होइन, तर योभन्दा पहिला 70को हारिहारमा भएको थियो, यसपालि त हामी 75 हुन्छ भने यसो आकलनमा यसो
विचार गर्दा, किनभने फेस्टिभल पनि छ,
फेस्टिभल छ अनि युवाहरूको सहभागिता बढी हुन्छ भने हाम्रो सोचाइ हो, त्यो अनुरूप बढ्न सक्छ।
हुन्छ, त्यस किसिमको एनालाइसिस गर्नुभएको छ।
किनकि तराईमा हाम्रो तराईको होली हो, होलीमा त्यो 4-5 दिनको ग्यापिङ पनि हुन्छ, बिदा पनि हुन्छ, अनि त्यो होलीको भोलिपल्ट त्यो एउटा त्यो अलिकति च्यालेन्ज पनि हो होइन, होलीको मुखमा अब भोलिपल्ट होलीको, तर त्यसलाई छोडेर देशको विषम परिस्थिति छ, हाम्रो देशलाई निकास दिनुपर्ने भएकोले म यही हजुरकै च्यानलको माध्यमबाट हरेक मतदाता, आम जनता, राजनीतिक दल, मिडियाकर्मी सबैलाई के भन्न चाहन्छु भने देशलाई निकास दिउँ।
च्यालेन्ज हो।
त्यो चाडपर्व हामी मनाउँदै गरौँला होइन, आउँदै गर्छ हरेक साल त्यो चाडपर्व। अनि त्यो हामी मतदाता, हरेक मतदाता सहभागी होऊन् होइन यो मतदानमा भन्ने 21 गतेको चुनावमा भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु होइन। अनि यो 75% जस्तो यसपालि पोलिङ हुन्छ कि भन्ने हाम्रो अपेक्षा रहेको छ।
अर्को प्रसङ्ग एउटा सरसँग मैले के जोड्न चाहेँ भने नि, मतदान पछाडि मतगणनाको लागि जिल्ला निर्वाचन कार्यालयले वा निर्वाचन गराउने दायित्व बोकेको संयन्त्रले कस्तो तयारी गरेको छ? जसरी रौतहट क्षेत्र नम्बर 1 को मतगणना 1मै हुने, 2 को 2मै हुने, 3 को 3मै हुने, यस किसिमले छ कि जिल्लाभरिको मतगणना एक ठाउँमा हुने, कसरी तयारी गरिएको छ?
पहिला हाम्रो समग्र जिल्लाको गणना सदरमुकाममा गर्थ्यौँ र गर्नुपर्ने बाध्यता थियो पहिला, तर 79को प्रतिनिधि सभा निर्वाचनबाट हामीले 4वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय पनि स्थापना हुन्छ। सो अनुरूप 1 नम्बरको करदाता सेवा कार्यालय रौतहटको भवनमा भएको छ, 2 नम्बरको त्यो नगरपालिकासँगै जोडिएको पशु पक्षी होइन परोहा नगरपालिकाको पशु पक्षी एउटा कार्यालय छ त्यहाँ।
परोहा नगरपालिका लौकामा
अनि 3 नम्बरको कठहरिया नगरपालिकाकै एउटा भवनमा स्थापना भएको छ र 4 को हाम्रो यो जेनजी आन्दोलनमा चन्द्रपुर नगरपालिकाको भवन अलि आगलगी भई ध्वस्त भएको अवस्थामा भनौँ न, ध्वस्तै जस्तो लाग्यो हामी जाँदा त्यहाँ कार्यालय स्थापना गर्दा पुरै पाल लागेको थियो, कालै कालो थियो।
चपोला।
अनि त्यसलाई हामी म्यानेज गर्न 5 नम्बरको वडा कार्यालय चन्द्रपुर नपाको 5 नम्बर वडा कार्यालयमा कार्यालय निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेका छौँ। अब त्यो अनि जनताको घरमा गयो भनौँ न, अब 4 नम्बरको मान्छे सदरमुकाममा आउनुपर्ने, 3 को 2 को अब तत्त ठाउँमा उहाँहरूले नोमिनेसन गर्ने हरेक सुविधा पाउनुहुन्छ।
हो।
सोही अनुरूप हामीले मतगणना पनि तत्त ठाउँमा गर्ने।
गौरको जुद्ध माविमा पहिलादेखि भइराखेको छ, त्यही हामी गर्छौँ हैन। हाम्रो समिति हुन्छ, बैठक पनि हुन्छ, तर त्यसैलाई निरन्तरता दिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसरी 2 नम्बरको ब्रह्मज्योति मावि लौकाहा छ, अनि कठरियाको जनता मावि कठरियामा, अनि 4 को हाम्रो जनज्योति बहुमुखी क्याम्पसमा गरेछौँ, किनकि हामीलाई अलि ठुलो कोठा चाहिन्छ। पहिला त मतगणना भण्डारण गर्नुपर्ने हुन्छ, त्यहाँ तल्चा लगाउनु सुरक्षित ठाउँमा हैन, त्यो अनुसारले क्याम्पस भयो। अनि यहाँ विद्यालयहरूमा कक्षा कोठा हुन्छ, काउन्टी गर्न पनि 2वटा 3वटा सिफ्ट बनाएर पनि गर्नुपर्ने हुन्छ, किनकि हाम्रो हरेक क्षेत्रमा 1,08,000 1,10,000 यति मतदाता छ, त्यो गाउँ गणना गर्नुपर्ने हुँदा र त्यसरी हाम्रो मत गणना भनौँ न हरेक क्षेत्रमै हुन्छ।
मतगणनाका क्रममा जुन विवादहरू देखा पर्छन् होइन, जसरी बदर मतहरू कतिपय अवस्थामा दलहरूले तानातान गर्ने अवस्थाहरू सिर्जना भइरहेको हुन्छ। कतिपय ठाउँमा त्यो मत काउन्टिङका कुराहरूमा यो मेरोतर्फ थियो, यो मेरोमा थियो, मेरो बढी गर्ने हो, उसको कम गर्ने हो भन्ने यस किसिमका विवादहरू कतिपय देखा पर्छ। ती कुराहरू त्यो सुरक्षासँगै प्राविधिक कुराहरू छ, त्यो प्राविधिक तयारी चाहिँ के छ मतगणना स्थलमा?
सुरक्षाको मतगणना स्थलको यस्तो छ, तपाईँ पहिलाको प्रविधि धेरै अगाडि बढिसकेको छ। पहिला जस्तो यो मत बदर छ त्यसमा विवाद भइराख्दैन जस्तो मलाई लाग्छ। आजकल हेर्नुहुन्छ भने कहीँ हुँदैन त्यस्तो, यो मत मेरोमा हो, यो मत उसकोमा हो, यो बदर हो भन्ने विवादै हुँदैन प्राय। किनकि म विगत 2-3 वटा चुनावदेखि म यहीँ छु होइन, त्यो अनुभव मेरो छ।
हो।
अनि त्यो सुरक्षाको कुरा गर्नुहुन्छ भने त्यो मतगणना स्थलमा त्यो तार जाली यसो छेकबार बनाएर अनि प्रतिनिधि बस्ने एकातिर अनि मतगणना गर्ने कर्मचारी भनौँ न एकातिर मतपेटिका ल्याउँदै होइन योजना अनुरूप कुन कुन वडाको गर्ने कसरी गर्ने सेड्युल हुन्छ, उहाँहरूसँग छलफल भइसकेपछि हामी त्यही अनुरूपले गर्छौँ। त्यहाँ सीसीटीभी लागेको हुन्छ होइन, पहिलाको जमाना छैन, उसले यस्तो गर्यो भने सीसीटीभी दुईतिरबाट लागेको हुन्छ, त्यो म्यानेज पनि हामी गर्छौँ। त्यसरी प्रबन्ध मिलाइएको छ, चलिराखेको छ।
ती तयारीहरू पनि चलिरहेको अवस्था।
पहिला पनि भएकै थियो हाम्रो स्थानीय तहमा प्रतिनिधि सभामा होइन, त्यसरी सुरक्षित रूपमा राखेर त्यो हलमा सीसीटीभी जडान हुन्छ, त्यो सबै रेकर्डेड हुन्छ।
भौगोलिक रूपमा ठुलो जिल्ला हो रौतहट जिल्ला। मतदाताको सङ्ख्या पनि हाराहारी 5 लाखको करिब करिब होला, नियर अबाउट 4.5-5 लाखको मतदाताहरू पनि छन् होइन।
4,36,611। हजुर,
यो काउन्टिङ चाहिँ धेरैको एउटा उत्सुकताको विषय होला। 21 गते निर्वाचन हुन्छ भने यो काउन्टिङ चाहिँ कति दिनमा सकिन्छ?
यो काउन्टिङ हाम्रो भन्नुहुन्छ भने 1 विक लागिहाल्छ।
प्रत्यक्षतर्फको मात्रै?
होइन, प्रत्यक्षतर्फको हाम्रो दुइटै एउटै वेमा गर्नुपर्ने हुन्छ, तर त्यहाँ प्रत्यक्षलाई चाँडै गरौँ भन्ने चाहना धेरैको हुन्छ, आम जनताको पनि हुन्छ, रिजल्ट आइदिए हुन्छ, मतदाताको पनि हुन्छ भनौँ, उम्मेदवारले पनि त्यो, किनकि प्रत्यक्ष जोडिएको हुन्छ, धेरै प्रेसर हुन्छ, त त्यो हिसाबले हामी गऱ्यौँ भने 3-4 दिनमा रिजल्ट निकाल्न सक्छौँ।
हो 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 प्रत्यक्षतर्फको मात्रै।
हजुर,
प्रत्यक्ष र समानुपातिक दुवैको सकिन एक हप्ता लाग्छ।
लाग्छ, एक हप्तामा हामी सक्छौँ।
लगभग हामी आजको यो कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
एक हजुर हजुर
कार्यक्रमको नाम पनि मेरो अन्तिम प्रश्न हो। एउटा कानुनी जटिलताको विषयमा म हजुरसँग आफू पनि बुझ्न चाहन्छु र यहाँका मतदाताहरू पनि ती विषयमा कन्फ्युज छन्।
हजुर
त्यो एउटा प्रश्न के राख्न चाहन्छु भने, जसरी हाम्रो कुनै उम्मेदवार विगतका दिनहरूदेखि, जसरी विगतमा पनि जितेका व्यक्ति अहिले चाहिँ मानव जितेर यहाँबाट गएपछि कुनै किसिमको माथि मुद्दा लाग्यो, मुद्दा लाग्दाखेरि त्यो व्यक्ति निलम्बन भयो सांसद पदबाट र पुनः यसपालि उम्मेदवार बन्न पाउने व्यवस्था गरेको छ कानुनले पनि। जसरी नोमिनेसन दिने बेलामा जुन एउटा स्वघोषणापत्र हुन्छ नि, त्यो स्वघोषणापत्रमा स्पष्ट एउटा बुन्दामा अङ्ग नम्बरमा सायद स्पष्ट के लेखिएको छ भने एउटा अदालतबाट दोषी प्रमाणित भइसकेको व्यक्तिले दिन पाउँदैन उम्मेदवारी, तर कुनै पनि अदालतबाट दोषी प्रमाणित नभएको, मुद्दा चलिराखेको छ त्योदेखि मतलब भएन, दोषी प्रमाणित छैन भने उसले दिन पाउँछ, जबकि उम्मेदवारी दिन पायो।
हजुर पाउँछ।
तर त्यस्तो व्यक्ति जसको मुद्दा चलिरहेको अवस्था छ, त्यो व्यक्ति यहाँबाट पुनः निर्वाचित भएर गएपछि त्यो शपथ ग्रहण गर्न पाउँछ कि पाउँदैन?
त्यो विषयमा म धेरै उ गरिनँ, तर होइन त्यो प्रतिबद्धता एउटा पत्र हुन्छ जुन नोमिनेसनको बेला दिन्छ, त्यसमा के भनेको छ, म कुनै अयोग्य नभएको के, अदालतबाट दोषी प्रमाणित नभएको अवस्थामा हैन।
दोषी प्रमाणित नभएको। पहिला चाहिँ योभन्दा पहिलाकोमा त्यही सब घोषणापत्रमा कस्तो थियो भने कुनै पनि कसुरमा संशोधन भयो, त्यो संशोधन भएर एउटा अदालतबाट पनि कम्तीमा दोषी हुनु पर्यो भन्ने आयो अहिले संशोधन पछाडि।
त्यो बिचमा हजुर संशोधन भएको अवस्था आयो। हजुर हजुर,
अब त्यो व्यक्ति जितेर गए पछाडि होइन, जसरी कर्मचारीमाथि अदालतमा मुद्दा दर्ता हुन बित्तिकै उसको पद स्वतः निलम्बन हुन्छ।
त्यो त हेर्नुहोस् न, त्यो त सदा चलिरहेको छ नि त्यो, होइन।
अनि त्यस्तै
भोलि प्रमाणित केही भयो भने त्यस्तो होइन, यहाँ भएको पनि छ त, होइन।
हो,
काम गरिराखेको कर्मचारी या कुनै प्रतिनिधिमाथि उप भयो, दोषी ठहर गर्यो।
मुद्दा दर्ता हुन बित्तिकै ऊ निलम्बन भयो र मुद्दा जितेर आएपछि पुनः बहाल भयो र त्यो बिचको सेवा सुविधा पनि उसले प्राप्त गर्यो।
हजुर
त्यही अवस्थामा जसरी अहिले यदि कुनै उम्मेदवारमाथि अदालतमा कुनै किसिमको मुद्दा चल्दैछ, त्यो व्यक्ति अहिले उम्मेदवार त हुन पायो, मुद्दा रनिङ अवस्थामै छ र मुद्दा त दर्ता हुन बित्तिकै व्यक्ति निलम्बन हुने गर्छ। अलरेडी त्यो मुद्दा दर्ता भएको छ भने त्यो उम्मेदवार जितेर गए पछाडि पनि त्यो शपथ ग्रहण त गर्न पाएन। त्यो शपथ ग्रहण चाहिँ अब जुन दिन उसको फैसला आउँछ होइन, जसरी मैले राम श्याम हरिकृष्ण कुनै एकजनालाई यहाँबाट विजय बनाएर पठाएँ, त्यो गयो र अब उसले चाहिँ फैसला कुर्नुपर्छ कि अदालतले मलाई क्लिन चिट दिन्छ अनि गएर शपथ ग्रहणको प्रक्रिया अगाडि बढ्छ।
त्यो कानुनको विषय अदालतमै छोडिदिउँ हामी, होइन। त्यसलाई हामी त्यति म जानकार पनि छैन कानुनसँग, होइन। त्यो कानुन के हुन्छ त्यो पछि थाहा भइहाल्छ, होइन।
ल, हजुरले समय दिनुभयो, विभिन्न कुराहरू बिच अन्यलता रहेको कुराहरूलाई हजुरले क्लियर गर्नुभयो।
त्यो अदालतले सबै।
जाँदा जाँदै रौतहट जिल्लाका आम मतदाताहरूलाई, उम्मेदवारहरूलाई हजुरले के अनुरोध गर्न चाहनुहुन्छ कार्यालयको तर्फबाट?
ए हजुर, धन्यवाद। हजुरले पनि ल्याएर यहाँ दुई शब्द राख्ने मौका दिनुभयो। धेरै कुरा आउँछ, मतदाताहरूले हेर्नुहुन्छ, आम जनताले हेर्नुहुन्छ, यहाँकी राजनीतिक दल उम्मेदवारले पनि हेर्नुहुन्छ। उहाँहरूलाई म के गर्न चाहन्छु भने 82 फागुन 21 गतेको निर्वाचन सबैजना मिली सफल पारौँ। यो हाम्रो महान चाड भनौँ, राष्ट्रिय अभियान भनौँ, जे भनौँ, हाम्रो देशको निकास भनौँ, यहीँबाट हुन्छ, होइन। अनि आम मतदाताले सहज रूपमा वातावरण क्लियर छ, सुरक्षामा कुनै थ्रेट छैन, एकदम चारैतिर सुरक्षाकर्मी आफ्नो काम आफ्नो अनुरूप गर्नुभएको छ, मतदातामा कुनै थ्रेट छैन, मतदाताहरू स्वतन्त्र रूपमा आई निर्वाचन भनौँ 21 गतेको निर्वाचनलाई सफल, त्यो मतदान गरी सफल बनाउन अनुरोध गर्दछु। त्यस्तै उम्मेदवारहरूले पनि आचार संहिताको पूर्ण पालना गरिदिएर, होइन, वातावरण राम्रो बनाइदिएर हरेक मतदातासँग आफ्नो भनौँ न उहाँहरूको घोषणापत्र के छ, उहाँहरूले गर्नुपर्ने के छ, त्यो अनुरूप गएर भनौँ न स्वच्छ वातावरणमा, स्वच्छ होइन, त्यो दूषित वातावरण नबनाऊ कि कसैले पनि, वातावरण पनि स्वच्छ बनाऊ कि त्यो जहाँ तहीँ पोस्टर टालेर, पम्पलेट टालेर, होइन, त्यो वातावरण त दूषित हुन्छ नि। त्यसलाई पनि हरित निर्वाचन यसपालि निर्वाचन आयोगले घोषणा गरेको छ, हरित निर्वाचन गरौँ न कि त्यो चौक चौराहामा पोस्टर लगाएर, होइन, त्यो नगर्दिन हरेक म उम्मेदवार राजनीतिक दललाई पनि अनुरोध गर्न चाहन्छु, होइन।
हस्, धन्यवाद।
यति भन्दै म आफ्नो यही सके, हजुरले बोलाउनु भयो, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रौतहट जिल्ला निर्वाचन कार्यालयका कार्यालय प्रमुख छोटेलाल दासजी। उहाँसँग हामीले निर्वाचनका विषयमा विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी श्रृङ्खलाहरूमा पनि निर्वाचनसँगै जोडिएर निर्वाचन विशेष श्रृङ्खला जस्तै निर्वाचनका कुराहरू, विभिन्न उम्मेदवारहरूका कुराहरू, विभिन्न कार्यालयका कुराहरू र यस महाअभियानमा जोडिएका विभिन्न संस्था कार्यालयहरूका प्रतिनिधिहरूलाई पनि हामीले राखेर विभिन्न तथ्यहरूमाथि, विभिन्न विषयवस्तुमाथि छलफल गर्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।